लागिरहेको जिल्ला स्तरीय खुल्ला डोरीतान प्रतियोगिताको सन्दर्भमा हजुरलाई हामीले केही जानकारी गरौँ। खास गरी हामीलाई स्वदेश तथा विदेशबाट हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरू, हाम्रो आदरणीय विशिष्ट दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई यो सञ्चार माध्यमको माध्यमबाट हामीले चाहिँ जानकारी गराउने, सूचना प्रवाह गर्ने उद्देश्यले आज हामीले चाहिँ पत्रकार सम्मेलन हामीले गर्न लागिरहेका छौँ। खास गरी यसको अलिकति ऐतिहासिक पृष्ठभूमिलाई हामीले हेर्दाखेरि यो खेल अत्यन्तै ऐतिहासिक खेल डोरीतानलाई, यसलाई चाहिँ विशेष गरी रस्साकसी भनेर पनि भन्ने गरिन्छ। यसको अलिकति ऐतिहासिक पृष्ठभूमिलाई हामीले हेर्दाखेरि यो हाम्रो छिमेकी देश चीनमा, त्यस्तै इजिप्टमा र ग्रिस देशबाट चाहिँ यसको सुरुवात भएको इतिहास हामीले पाउँदछौँ। र यो खेललाई सन् 1990 देखि यो समर ओलम्पिकमा समावेश गरिएको इतिहास हामीले पाउँदछौँ। र अहिले यो यद्यपि ओलम्पिकमा यो छैन, तर पनि यो खेललाई चाहिँ विश्वव्यापी रूपमा सबै देशहरूले अनि खेलाइरहेको इतिहास हामीले पाउँदछौँ। र नेपालको सन्दर्भमा पनि विशेष गरी हाम्रा अग्रजहरूले यो खेललाई अत्यन्तै रोमान्टिक प्रकारले, इन्टरटेनमेन्टको प्रकारले चाहिँ खेल्ने गरेको इतिहास हामीले पाउँछौँ। विभिन्न महोत्सवहरूमा, स्कुलहरूको कार्यक्रमहरूमा अनि विभिन्न समारोहमा चाहिँ यो खेललाई प्राथमिकतामा राखेर खेलेको हामीले इतिहासमा पाउँदछौँ। नेपालको सन्दर्भमा हामीले त्यो कुराहरू चाहिँ हामीले पाउँदछौँ। र विशेष गरिकन यो खेलको विकास अनि खेलाडी प्रोत्साहन र स्थानीय तहमा लुकेर रहेका प्रतिभाहरूको प्रस्फुटन गरी राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा खेलाडीहरूलाई चिनाउने, स्थापित गर्ने, उहाँहरूको पहिचान स्थापित गर्ने र विशेष गरी यो डोरीतान खेलबाट खेलाडीहरू, दक्ष खेलाडीहरू उत्पादन गर्ने हाम्रो मूल उद्देश्य चाहिँ त्यो रहिआएको म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। यो ऐतिहासिक खेलको प्रवर्धन गर्ने, त्यसको विकास गर्ने यो हाम्रो मूल उद्देश्य रहेको कुरा म हजुरलाई जानकारी गराउन चाहन्छु। र खास गरी अघिल्लो वर्ष पनि हामीले सन्धिखर्क नगरपालिकाकै आर्थिक सहयोगमा 2082 साल माघ महिनाको 10 गते हामीले डोरीतान प्रतियोगिता, हामीले प्रथम डोरीतान प्रतियोगिता सम्पन्न गरेका थियौँ। र त्यो अत्यन्तै उत्साहजनक, अत्यन्तै रमाइलो खेलको रूपमा सम्पन्न भएको कारणले गर्दाखेरि यो खेलको विकास हामीले गर्नुपर्छ, यो खेललाई हामीले चाहिँ अगाडि बढाउनुपर्छ भन्ने सन्दर्भमा हामीले यो वर्ष पनि जिल्ला स्तरीय खुल्ला डोरीतान प्रतियोगिता आयोजना गरेका छौँ। र म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, खास गरी यसका केही निश्चित मापदण्डहरू हुन्छन्, नीति नियमहरू हुन्छन् अनि यसमा सहभागी हुने हामीले खुल्ला भनिसकेपछि अनि यो जिल्लामा रहेका सबै पालिकाहरूलाई हामीले अनुरोध गरिसकेका छौँ, पालिकाबाट एक एकवटा टिम पठाइदिनुहोस् भनेर। अनि स्कुल कलेजहरू, क्लबहरू, विभिन्न सङ्घ संस्थाहरू र विभिन्न समूहहरू सबैलाई हामीले चाहिँ यो खेलमा हामी सहभागी गराउँछौँ। अनि प्रत्येक खेल समूहमा चाहिँ 8 जना खेल्ने खेलाडी हुनुहुन्छ र एकजना अतिरिक्त खेलाडी गरेर जम्मा 9 जना खेलाडी हुनुहुन्छ भने यसमा एकजना प्रशिक्षक र एकजना व्यवस्थापक गरेर 11 जनाको उहाँहरूको टिम हुन्छ। अनि 8 जनाको समूह बराबर जम्मा वेट उहाँहरूको चाहिँ 640 किलो हुनुपर्छ, त्योभन्दा माथि हुनु हुँदैन। अब अहिलेको मापदण्ड अझै त्यो घटाएर आएको छ, यद्यपि हामीले पुरानो मापदण्डलाई कायम गरेर 640 केजी, 8 जना बराबर 640 केजी ओजन हुने म यहाँहरूलाई जानकारी गर्न चाहन्छु। र यो खेल अन्तर्राष्ट्रिय नियम अन्तर्गत रहेर हामी खेलाउनेछौँ र यो खेल बेस्ट अफ थ्रीमा खेलाइनेछ। अनि खेलाडीहरूले खेल्दाखेरि टी सर्ट र हाफ प्यान्ट अथवा ट्र्याक सुटमा पनि उहाँहरू खेल्न सक्नुहुनेछ र खेल खेल्दाखेरि खाली खुट्टा खेल्न पाइने छैन र विशेष गरी स्पोर्ट्स सुजको प्रयोग गरिनेछ। अनि खेलमा इन्ट्री चाहिँ 19 गतेसम्म हामीले चाहिँ 2083 साल जेठको 19 गते 5 बजेभित्र इन्ट्री गरिसक्नुपर्ने भनेका छौँ। त्यसको निम्ति हामीले फर्म तयार गरेका छौँ र त्यो फर्म प्रत्येक समूहहरूले लगेर उहाँहरूले चाहिँ भरेर अनि इन्ट्री गर्नुपर्नेछ र इन्ट्री फी भनेर हामीले 2000 मात्रै राखेका छौँ, टिमको 2000 मात्रै राखेका छौँ। अनि विजेता खेलाडीहरूलाई हामीले प्रथम पुरस्कार 18,000, द्वितीय पुरस्कार 13,000 र तृतीय पुरस्कार 8,000 र सँगसँगै प्रमाणपत्रको पनि हामीले व्यवस्था गरेका छौँ। अनि अब यो खेलमा पाउने अथवा अरू सुविधाहरू पनि, पुरस्कार लगायतका अन्य सुविधाहरू पनि यो नियमअनुसार, विशेष गरी सरकारी नियमअनुसार करकट्टी गरेर उहाँहरूले पाउने कुरा पनि म निवेदन गर्न चाहन्छु।